पुरानो थियो, अहिले भत्काएर नयाँ बनाउँदै रहेछ, तर पुरानै अस्तित्वहरू भएको भएदेखि चाहिँ अझ राम्रो हुन्थ्यो होला। अलिक यसको भ्यालु कम भएको हो कि जस्तो अनुभव भइरहेछ यो नयाँ बन्दै गरेको देखेर। हेलो एभ्रिवान, नमस्ते, this is Pankira, welcome to my YouTube channel, welcome to my another videos. म चाहिँ आज धेरै दिनपछि भिडियो बनाउँदैछु। अब ठाउँहरू एक्सप्लोर गर्ने भनेर बनाउँथेँ भिडियो, अब चाहिँ म डेली लाइफको पनि भिडियो बनाउँछु। अहिले चाहिँ म यहाँ जयपुरे डाँडामा आएको छु, पुरानो बेस क्याम्पमा, अनि मसित मेरो भाइहरू छ। अब हामी यहाँदेखि देवीथान जान्छौँ। अब म तपाईँहरूलाई मेरो भाइहरूको इन्ट्रोडक्सन गर्छु। मेरो आक्रिस भाइ हो, ऊ जहिले म यो भिडियोहरू बनाइन्छ, ऊ चाहिँ आक्रिस। अनि यहाँ मसित अर्कोजना भाइ छ, प्रज्वल भाइ, भाइ गरिदेऊ भाइ। अनि यता अर्कोजना भाइ छ, तिम्रो नाम भनिदेऊ भाइ।
मेरो नाम चाहिँ भुवन राई।
ऊ भुवन भाइ छ। अब हामी चाहिँ यी चारजना चाहिँ त्रिवेणी चोकमा आएको छौँ। अनि यो त्रिवेणी चोकको बिचमै आएको छौँ। अनि यताबाट चाहिँ रत्नपार जानु सक्नुहुन्छ। अनि यताबाट यो चाहिँ भवन गइरा जान्छ यहाँबाट। अनि यहाँबाट चाहिँ माथि देवीथान हुँदै हाटडाँडातिर जान्छ। यो चाहिँ हाम्रो बिच बजार त्रिवेणी चोकको बाटोको हालत चाहिँ यस्तो छ। यहाँ चाहिँ अब सम्बन्धित निकायहरूको चाहिँ यहाँ ध्यान चाहिँ जानु एकदमै धेरै इम्पोर्टेन्ट छ। यो बाटो चाहिँ लास्टै नराम्रो छ। गाइस, यो चाहिँ हाम्रो अमोक गाछीको दृश्य हो। यहाँको बाटोहरू चाहिँ यस्तो छ, घरहरूले चाहिँ आकाश छुनु आँटेको छ। अब कसलाई के भन्ने होइन, यो चाहिँ अब कसको हो, कसले बनाउनु पर्ने हो, उहाँहरूले चाहिँ एकदम ध्यान दिनु इम्पोर्टेन्ट छ। अझै this is Bhanuchowk है, यो पनि दिक्तेल बजारको बिचमै पर्छ। अहिलेको बाटोको हालत चाहिँ यस्तो छ। अनि अब यो पानी पर्दा चाहिँ हिलो हिलो, अनि घाम लागेको बेला चाहिँ धुलै धुलो हुन्छ। कहिलेसम्म बन्छ यो बाटो? यहाँको मान्छेहरू बाटो नबनेर एकदमै धेरै निराश भइसकेको छ। चाँडो बाटो बनाइदिनु पर्यो। देखाइदेऊ बाटो।
आम्मा, हिँड्ने ठाउँ नै छैन क्या अब।
माथि माथिबाट हेर्दा चाहिँ यो दिक्तेल बजार एकदम धेरै राम्रो देखिन्छ, तर यो बाटोतिर हिँड्नेलाई चाहिँ यस्तो बाटो छ कि यहाँ यस्तो बिजोग छ, मान्छेहरू यस्तो बिजोग भएर हिँड्नुपर्छ। यो बाटो कहिले बनिन्छ भनेर एकदमै धेरै यहाँको मान्छेहरूले चाहिँ गुनासो गरिरहेको हुन्छ। चाँडो बाटो बनाइदिनु पर्यो। यहाँको बिच बजारकै बाटो त यस्तो छ। डाँडामा आएको छु। यो हाट लाग्ने ठाउँ हो। यहाँ चाहिँ शनिबार र बुधबार लाग्छ। अहिले पेन्डेमिक छ, त्यही भएर अहिले लकडाउनले गर्दा लागेको छैन, पछि चाहिँ लाग्छ। यहाँ अनि एकदमै ठुलो बजार लाग्छ शनिबार र आइतबार। यहाँ सब चिजहरू पाउँछ, खानेकुराहरूदेखि सबै पाउँछ। हामी चाहिँ यहाँ देवीथान जाने बाटोमा आएको छौँ फुर्किलामा। यहाँबाट चाहिँ दुई ठाउँबाट आउनु सक्नुहुन्छ। एक ठाउँ चाहिँ यता हाट डाँडाबाट, यो हाट लाग्ने ठाउँबाट, अनि अर्को ठाउँ चाहिँ यताबाट आउनु सक्नुहुन्छ। यो चाहिँ आजको हाम्रो दिक्तेल बजारको वेदर हो। आज ढुस्से लागेर दिक्तेल बजार धुम्म छ, तर यहाँको मान्छेहरू चाहिँ जहिले हँसिलै हुन्छ। दिक्तेलको वेदर हो।
दिक्तेल चाहिँ अब कुहिरोले छोप्दैछ, एकछिनपछि सबै अब ढाकिदिन्छ होला। अब कुहिरो बिस्तारो लाग्दैछ। बादलको घुम्टोभित्र दिक्तेल जहिले जहिले लुक्ने गर्छ अनि आज पनि लुकिराखेको छ। यहाँ देवीथानमा आएको छु। अब तपाईँहरूलाई माथि गएर देवीथानको दृश्यहरू देखाउने छु, तपाईँहरू हेर्दै गर्नुहोस्। बवाल बवाल फुटेजहरू माथिको देखाउँछु, मन्दिरहरू सब देखाउँछु है त, हेर्दै गर्नुहोस्। अहिले चाहिँ म यहाँ देवीथानको टपमा आएको छु, यो मन्दिर माथितिर। अब तपाईँहरूलाई यहाँको फुटेजहरू देखाउँछु। त्यही तपाईँहरूलाई देखाउनुकै लागि खासमा आएको, अरू चाहिँ अब भिडियो हेर्दै गर्नुहोस्, भिडियोबाटै देखाउँछु। यहाँ यो चाहिँ नगरपालिकाले होला सायद बनाइदिएको यो बस्ने ठाउँहरू। यहाँ चाहिँ एउटा पोखरी बनाइदिएको छ। यहाँ चाहिँ अनि शिवजी पार्वतीको मूर्ति छ, गणेशको। अब यो चाहिँ यहाँबाट हेर्नुहोस्। अनि यहाँ पोखरी छ, यो चाहिँ पोखरी एकदमै फोहोर गरिरहेको हुन्छ मान्छेहरू। कोही तपाईँहरू आउनुहुन्छ भने यहाँ फोहोर चाहिँ नगरिदिनुहोस्। यो चाहिँ शिवजी पार्वती गणेशको मूर्ति हो। फाइनल्ली आजको डेस्टिनेसनमा आइपुगेको छु। अनि यो देवीथान भर्खर पुरानो थियो, अहिले भत्काएर नयाँ बनाउँदो रहेछ। तर पुरानै अस्तित्वहरू भएको भएदेखि चाहिँ अझ राम्रो हुन्थ्यो होला। अलिक यसको भ्यालु कम भएको हो कि जस्तो अनुभव भइरहेछ यो नयाँ बन्दै गरेको देखेर। घन्टी पनि बजाउन होइन। यहाँ चाहिँ देवीको देउताहरू हुनुहुन्छ। यही हो मुख्य यहाँको देवीको देउता। यहाँ चाहिँ अनि अब पाठीहरूको यहाँ भोग दिने चलन छ। अहिले चाहिँ यहाँ बुद्धेश्वर महादेव गुफामा आएको छौँ। अब यहाँबाट देखिने गुफाको हल्का फुटेजहरू पनि अब तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ बुद्धेश्वर गुफामा चाहिँ यहाँ शिवजीको प्रायः जसो पूजा गर्छ।
अब चाहिँ तपाईँहरूलाई हामी गुफामा देखाउँछौँ, हल्का कति देखिन्छ भित्र देखाउँछौँ। यहाँ चाहिँ शिवलिङ्ग रहेछ, यो शिवलिङ्ग this is Jay Shambhu. यहाँ चाहिँ अहिले बाबाजी आउनु भएको रहेछ।
मेरो नाम त जलम के दू नाम छ रे, हरि दास छ राजु दास।